अब तपाईँलाई म एउटा कुरा भनौँ, त्यतिखेर चाहिँ नि नारा लाउनलाई यो वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर हामीले ढुङ्गा हान्यौँ होइन।
तपाईँले त ढुङ्गा हान्दै हिँड्नु भयो त्यति बेला।
हाम्रा त्यस्ता प्यारा राजा रानी हामीले लाई मुख छाड्यौँ क्या। आज नि सबै दानव गएछन्, सबैले स्विजरल्यान्ड, दुबई, अमेरिका, लन्डन, सिङ्गापुरमा लगेर सम्पत्ति राखे। आज नेपाललाई टाट बनाए।
तपाईँले त जनता समक्ष कान समातेर माफी माग्नु भएको छ।
मैले त जनता समक्ष नि यीभन्दा अपराधी कोही छैनन्। भगवान कृष्णले गीतामा भनेको कुरो पुगेदेखि नि
हामीले हिजो राजाको विरोध गरेर गल्ती गरिएछ भनेर तपाईँले कान समातेर माफी माग्नु,
मैले होइन, हिजो राजाको गल्ती, हिजो राजालाई गाली गर्नु भनेको बेकार हो।
वीरेन्द्रलाई गाली गर्नुभयो।
राजा वीरेन्द्रलाई गाली गर्नु भनेको बेकार हो। म अहिलेका राजालाई पनि गाली गर्नेमा छैन। किन छैन भने नि उसलाई केही पनि थाहा छैन। उसले कसलाई गाली गरेको छ आजसम्म? त्यत्रो गाली गर्दा, त्यत्रो राज्य खोसेर लाँदा पनि नि कसले को गर्दै। म ज्ञानेन्द्रको ठाउँमा थिएँ भने नि म यिनीहरूलाई 12 बजाइन्थेँ। अहिले पनि देखाइन्थ्यो कि खेल, अहिले पनि देखाइन्थेँ।
ज्ञानेन्द्रको ठाउँमा तपाईँ भएको भए
म भएको भए अहिले पनि देखाइन्थेँ, अहिले पनि कराकुर पारिदिन्थेँ यिनीहरूको बारे।
यिनीहरूको 12 बज्थ्यो।
मैले एउटा कुरो भने त, ज्ञानेन्द्र सर, पूर्व राजा ज्ञानेन्द्र खुरुखुरु रत्नपाक हिँडेर आउन्। मैले गफ गरेको होइन, मेची पुलबाट नि धुलाबारीसम्म हिँडेर आउँदाखेरि नि झापाको मेची पुलबाट ल आऊ है जनता हो, मैले गल्ती जे जे भयो भयो, म तिमीहरूको साथ दिन्छु, देशमा अब म बिना नहुने रहेछ, यिनीहरूले गरेनन् भनेर नि मेचीबाट खुरु खुरु नि धुलाबारी आइपुग्दा देश कब्जा हुन्छ। यो कसैले बुझेको छ? मान्छे कति आक्रान्त भएका छन्, कति आक्रान्त भएका छन् कार्यकर्ता।
त्यस्तो हुन्छ।
एकछिन मैले सत्य कुरा भन्दैछु नि।
मेची नदीको पुलबाट
धुलाबारी जम्मा 6 किलोमिटर हिँडेर आइपुग्दाखेरि नि
राजा खुत्रो खुत्रो पैदल हिँडेर धुलाबारी आइपुग्दा
हो, तर त्यो आँट गर्नु पऱ्यो नि, त्यो आँट गर्नु पऱ्यो नि, त्यति
जनताले देश कब्जा गरिदिन्छन् राजाको लागि।
गरिदिन्छन्। किन भन्नु न, राजाका पार्टी नै छैनन्। राजाको कुन पार्टी छ? राजाको पार्टी यो राजेन्द्र लिङ्गदेनको पार्टी।
राप्रपा राजेन्द्र लिङ्गदेनले नेतृत्व,
हे तेरि, तपाईँलाई एउटा कुरो कि राजाले मन नपराउने मान्छेको कमल थापा र राजेन्द्र लिङ्गदेन हो। के कुरा गर्नुहुन्छ तपाईँ?
तर दरबारबाट फोन आएर रात लिङ्गदेनलाई
फोकटिया कुरा हो, फोकटिया, त्यो सबै हावा कुरा हो। राजाले नि यिनीहरूलाई पत्याएका छैन। राजा बेचेर खाने हुन् यिनीहरू, हिन्दू धर्म बेचेर खाने हुन् यिनीहरू, नाम बेचेर खाने हुन् यिनीहरू।
नाम बेची बेची।
हिन्दू राज्य कायम गर्ने भने मेरो जस्तो दुर्गा माताको मूर्ति लगेर इस्टाब्लिस गराउनु त सक्छन् त्यहाँ गएर गर्नलाई? त्यहाँ हल्दीबारीमा राप्रपाको नगरपालिका, ए त्यहाँको राप्रपाको थियो, राप्रपाले झन्डै नमानेको त्यो नगरौँ भनेर, लु कसरी रोक्दा रहेछौ रोक त भनेर अनि मैले लगेर चाहिँ राखेको थिएँ त्यहाँ। तपाईँ यो कुरा नबुझ्नु नि, तपाईँले के कुरा बुझ्नु, गलत कुरामा नजाउँ।
ल अब एउटा स्पष्ट कुरा के बताइदिनुहोस् भने लिङ्गदेनले जित्नुपर्छ कि सिटौलाले जित्नुपर्छ यो पटक?
होइन
परेन तपाईँलाई धर्म सङ्कट
होइन, म होइन धर्म सङ्कट होइन, होइन त्यहाँका मान्छेले एउटा कुरो कि अब एउटा कुरो के छ भन्दाखेरि त्यहाँका मान्छेले बुझ्ने हो भने नि अर्कोपल्टको अबको 3 वर्ष पछाडिको भविष्य हेर्ने हो भने नि त्यहाँका मान्छेको दिमागमा लेखेको होला होइन।
पार्टीको हुँदैन।
मेरो लागि त लिङ्गदेनले जिते पनि उही हो, कृष्ण सिटौलाले जिते पनि उही हो। त्यहाँका जनतालाई नि अब लिङ्गदेनले जित्यो भने अर्कोपल्ट दुर्गा प्रसाईहरू जस्ता मान्छे फेरि त्यो ठाउँमा जाँदैन।